चाहिँ हामी तेस्रो चरणमा आएका छौँ। तेस्रो चरणमा चाहिँ उपवास प्रार्थना सहभागी हुनेहरूका निम्ति हामी प्रार्थना गर्दछौँ। हे स्वर्गीय पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। गत वर्ष झैँ यस पटक पनि हजारौं प्रार्थनाका सहयोद्धाहरू यस महान अभियानमा सहभागी हुनुभएको छ। 40 दिने उपवास प्रार्थना भरि सबै प्रार्थनाका योद्धाहरूलाई दिनुभएको सुस्वास्थ्य साथै सुरक्षाको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। 40 दिने उपवास प्रार्थनाका योद्धाहरूको आत्मिक लडन्तमा विजयको लागि हामी प्रार्थना गर्दछौँ। अन्धकारका शक्तिले प्रार्थनाका उत्तर रोक्ने प्रयासलाई येशूको नाउँमा रद्द गर्दछौँ। तपाईँको दूतले दुष्टलाई परास्त गरी ठिक समयमा प्रार्थनाका उत्तरहरू आउन सकोस्। यस प्रार्थना अभियानमा वर्षौंदेखि निरन्तर सहभागी हुनुहुने प्रार्थनाका योद्धाहरूबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। तपाईँले दिनुभएका आशिषद्वारा प्रार्थनाका योद्धाहरू उत्साहित र आशिषित भई निरन्तर प्रार्थनामा सहभागी हुन सकुन्। उपवास प्रार्थनाका योद्धाहरूका प्रार्थनाका लागि प्रार्थना गर्दछौँ। उहाँहरूबाट प्रार्थनाको वातावरण सृजना भइरहोस्। हाम्रा परिवार निरन्तर प्रार्थनाको घर बनोस्। यस उपवास प्रार्थनामा सहकार्य गर्नुहुने स्थायी मण्डली, सङ्घ संस्था, सहकर्मी, विद्यार्थी, अगुवा, राज्य अगुवाहरूले विश्वासयोग्य भई आफ्नो जिम्मेवारी पुरा गर्न सहायता गर्नुभएकोमा तपाईँलाई धन्यवाद दिँदछौँ। उपवास प्रार्थनाका योद्धाहरूका परिवार आशिषित र उदाहरणीय बन्न सकुन्। जवान छोराछोरीहरू पवित्र चालचलन र शुद्ध विवेकमा भइरहुन्। यस 40 दिने उपवास प्रार्थनामा सहभागी भएका तथा अन्य सबै मण्डलीका पास्टर अगुवाजनहरूले पवित्र आत्माको अगुवाई र निर्देशनमा परमेश्वरको बगालको हेरचाह साथै परमेश्वरको भय र आज्ञाकारितामा आफ्ना जिम्मेवारीहरू पुरा गर्न सकुन्। उपवास प्रार्थनाका योद्धाहरूका प्रभुमा विश्वास नगरेका परिवारहरूका सदस्यहरूले।
प्रार्थना गर्दछौँ। 40 दिनी उपवास प्रार्थनामा बसेका सबै विश्वासीहरूले तपाईँलाई गरेको प्रतिबद्धता पुरा गर्न सकेमा तपाईँलाई धन्यवाद दिँदछौँ। उहाँहरूले विश्वास अझ वृद्धि हुन सकोस् भनी प्रार्थना गर्दछौँ। प्रभु येशू ख्रीष्टको नाममा, आमेन।